फिनल्यान्डको लागि एप्लाई गर्दै हुनुहुन्छ, सिरियस हुनु होला है। अब म यस्तो किन भन्दैछु भने त्यसको पछाडि एउटा रिजन छ। अहिलेको भर्खरको एउटा डाटाले के भनेको छ भन्दाखेरि जुन भिसा रिजेक्सन छ नि त्यो नेपालको एकदमै हाई छ साथी हो। अहिलेसम्म फिनल्यान्डको जुन भिसा रेसियो थियो त्यो एकदमै घटेको छ, सक्सेस भिसा रेट एकदमै घटेको छ। अहिले नियरली 100मा 30वटा भिसा रिजेक्सन भइरहेछ है। सो यो डाटा भनेको एकदमै टप डाटा हो, एकदमै टप डाटा हो। जहाँसम्म मलाई थाहा छ अहिलेसम्म यस्तो टाइपको रिजेक्सन कहिले भएकै थिएन। सो तपाईँ फिनल्यान्डको लागि सोच्दै हुनुहुन्छ भने एकदमै सिरियस हुनुहोला, फाइनेन्सियल चिजहरूलाई एकदमै काडाको साथ देखाउनु होला है। सकेसम्म जति देखाउन सक्नुहुन्छ फाइनेन्सियल त्यति देखाउनु होला है, क्लियरली देखाउनु होला र थोरै पनि रिस्क नलिनु होला भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु।
हाई, नमस्ते साथी हो है।
Welcome back to my other new vlog video. सधैँ चाहिँ आज फेरि म साँझ आएको छु इभिनिङ वाकमा है। कामदेखि आइसकेपछि हामी दुईजना आएको छौँ इभिनिङ वाकमा, अनि सारिका उता एक्सर्साइज गर्न गएको छ। र म तपाईँहरूलाई आज यो डाटा मैले थाहा पाएँ भिसा रिलेटेड, सो यो इन्फर्मेसन तपाईँहरूसँग सेयर गर्नै पर्छ मैले भनेर म तपाईँहरूलाई यो इन्फर्मेसन सेयर गर्न आएको छु है। भिडियो पुरै मजाले हेर्नुहोला। र अहिले तपाईँ मेरो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड है, समर भाइब्स है, मजाले समर लागेको छ, पुरै हरियो हरियो छ। दुई तिन दिनदेखि पानी परिरहेको अवस्था थियो। सो तपाईँ अहिले एकदम पुरै क्लिन देख्न सक्नुहुन्छ होइन। अनि यो यस्तै हुन्छ फिनल्यान्डमा, अगाडि पछाडि मान्छे देखिँदैनन् है साथी हो है, यस्तै पुरै खाली खाली हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। र आजको भिडियो हाम्रो एकदमै इम्पोर्टेन्ट छ है, मजाले अन्तिमसम्म हेर्नु होला। र त्योभन्दा पहिला तपाईँहरूसँग एउटा कुरा म के गर्न चाहन्छु भन्दाखेरि हिजोको ब्लगमा मैले छुट्याएँ क्या, आशिका दिदीले आजभोलि एउटा डिमान्ड राख्नुभएको छ जुन हरेक 100 मिटरमा टोयलेटको व्यवस्था हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ होइन। उहाँले निकाल्नु भएको एजेन्डा, उहाँले खोज्नुभएको एजेन्डा एकदमै सही छ। तर म I think युरोपको दुई तिनवटा कन्ट्री म पनि घुमिसकेँ है, मैले यस्तो टाइपको गजबको व्यवस्था युरोपको कुनै कन्ट्रीमा पनि देखिनँ। र जहाँसम्म मलाई थाहा छ सायद वर्ल्डकै सबैभन्दा विकसित कन्ट्रीहरूमा पनि हरेक 100 मिटरमा टोयलेटको सेवा सायदै पोसिबल छ होला जस्तो मलाई चाहिँ लाग्दैन साथी हो। तपाईँहरूलाई म फिनल्यान्डको कुरा गर्छु होइन। फिनल्यान्डमा पनि तपाईँको टोयलेट जुन हुन्छ नि एउटा लाइक के भन्नुहुन्छ त्यसलाई, पब्लिक टोयलेट होइन, एकदमै गाह्रो हुन्छ। तब त्यसको लागि तपाईँलाई मेट्रो स्टेसन नभए कुनै पनि मार्टहरूमा है, सपिङ मलहरूमा त्यहाँ गएपछि मात्रै तपाईँ टोयलेटहरू त्यहाँ पाउनुहुन्छ है, पब्लिक टोयलेटहरू। यहाँ पनि खोज्नै पर्छ, गाह्रो छ। रह्यो हाइवेको कुरा, त हाइवेमा पनि मैले आजसम्म युरोपमा पनि पाएको छैन है, युरोपमा पनि पाएको छैन त्यस्तो टाइपको। तर हुनुपर्छ। बट आशिका दिदीको एउटा क्यालकुलेसन चाहिँ बिग्रेको छ। कस्तो भन्दाखेरि 100 मिटर भनेको धेरै नजिक हो, हाम्रो देशको त्यति क्यापेसिटी पनि छैन, क्यापेबिलिटी पनि छैन कि 100 मिटरमै सरकारले टोयलेट बनाउँछ। र 100 मिटरमा टोयलेट बनाउँदाखेरि त्यो बिजुलीको पोलभन्दा बढी टोयलेट नै हुन्छ होला है। सो मलाई पनि अचम्म लागेको थियो कि यो कुरा गएर कुनै कुरा बोल्नुभन्दा अगाडि यिनीहरू थोरै पनि वर्कआउट गर्छन् कि गर्दैनन्, त्यो कुराहरू मैले राखेको कुराहरू सही छ कि छैन, जायज छ कि छैन, यस्तो पोसिबल छ कि छैन भनेर थोरै पनि वर्कआउट गर्छन् कि गर्दैनन् साथी हो क्या।
संसदमा लाइक।
त्यो चिज मलाई अचम्म लाग्छ क्या। र हेर्न सक्नुहुन्छ तपाईँहरू, म अहिले हल्का साइडतिर गएको छु होइन, त्यो फिल्डभन्दा हल्का छेउछाउमा आएको छु है। यो चाहिँ फिल्ड हो, यसको छेउछाउमा आएको छु। यसो हेर्दाखेरि ल हेर्नुहोस् न, आफ्नो हुन्छ नि खेतबारीतिर आएको जस्तो फिल भइरहेको छ क्या मलाई। अनि यता यो फुलहरू हेर्दाखेरि त्यो हुन्छ नि हामीतिर यस्तै टाइपको फुलहरू है, यो घाँसहरू, ल हेर्नुहोस् त कस्तो दामी छ है। ल हेर्नु है, पुरै हरियो छ, एकजना पनि छैन यहाँ साथीहरू। खरायो एकदमै हेर्न सकिन्छ है, तपाईँहरू अचानक यहाँ खरायो हेर्न पाउनुहुन्छ। यहाँ सबभन्दा बढी देखिने भनेको खरायो नै हो। ल हेर्नुहोस् साथी हो, अब हामी हाम्रो आजको टपिक रिलेटेड कुरा गरौँ होइन। म तपाईँहरूसँग सेयर गर्दै थिएँ भिसा रिलेटेड कुरा होइन। के हुन्छ भन्दाखेरि एउटा कुरा जहिले पनि हाम्रो इच्छा हुन्छ कुनै कन्ट्री हामी जब सेलेक्ट गर्छौँ त्यतिखेर त्यो हामीले हेर्ने चिज भनेको त्यो देशको भिसा रेसियो कस्तो छ त है, कति छ चान्सेस भिसा पाउने भन्ने कुरा हुन्छ होइन। र it depend on the documents, all the things, सारा चिज है। तर डकुमेन्ट राम्रो बनाउँदैमा, फाइनेन्सियल चिज राम्रो बनाउँदैमा अर्को चिज एउटा के हुन्छ भन्दा भिसा रेसियो पनि हुन्छ क्या, लाइक कतिको भइरहेछ त होइन, कतिको रिजेक्ट भइरहेछ, कतिको एक्सेप्टेड भइरहेछ भन्ने कुरा हुन्छ। तर पछिल्लो टाइमभन्दा होइन अहिले भनेको भिसा रिजेक्सन एकदमै बढेको छ साथी हो, एकदमै हाई भएको छ। अब त्यसको पछाडि धेरै रिजनहरू छन् है, थुप्रै कारणहरू छन् होइन। तर पनि के भन्दाखेरि आफ्नो साइडबाट सेक्योर कसरी हुने भन्ने कुरा छ।
र तपाईँ मेरो जुनसुकै भिडियो उठाएर हेर्नुहोस्, इफ मैले तपाईँहरूलाई सल्लाह दिएको छु होइन, visa related Finland visa apply गर्दै हुनुहुन्छ भने मेन चिज तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि फाइनेन्सियल चिज हो। फाइनेन्सियल एकदमै स्ट्रङ देखाउनु होला भनेर म जहिले पनि तपाईँहरूसँग रिक्वेस्ट गरेर आउँछु क्या, तपाईँहरूलाई भनिरहेको हुन्छु होइन। अब फाइनेन्सियल चिजमा के हुन्छ भन्दाखेरि लाइक तपाईँले भिसा एप्लाई गर्नुभन्दा पहिले जति त्यसले रिक्वायरमेन्ट मागेको छ त्योभन्दा बढी नै देखाइदिँदा के हुन्छ? If possible छ भने जति तिनीहरूले रिक्वायर गरेको छ एक्ज्याक्टली त्यति नै देखाउनु भन्दा पनि त्योभन्दा बढी देखाइदिँदा के हो है। र इफ तपाईँहरूसँग अप्सन छ भने लाइक तपाईँलाई थाहा छ म फिनल्यान्ड नै जाँदैछु भने 6-7 महिना पहिलेदेखि प्रिपेरेसन गर्नु न यार होइन। पहिल्यैदेखि त्यो खातामा राखिदिने, त्यसलाई नचलाउने है। अब सबैको आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो मेथड हुन्छ। कसैको एकजनाकै व्यक्तिको देखायो भने पुग्छ, कसैले 2 दिन 3जना 4जनाको देखाउनु पर्ने हुन्छ। It's depend होइन, हरेक केसमा डिफ्रेन्ट डिफ्रेन्ट चिज हुन्छ। बट फाइनेन्सियल चिजलाई एकदमै इम्पोर्टेन्ट दिनु होला भनेर म जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु र फेरि भन्दैछु यो भिडियो मार्फत, यो चिज जसरी पनि गर्नु होला है। र अब अहिले के छ भन्दाखेरि तपाईँ पछाडिको दिनसँग कम्पेयर गर्नुहुन्छ भने होइन, नियरली 1 इयर्स अगाडिसँग कम्पेयर गर्नुहुन्छ भने अब बिस्तारै के भएको छ भन्दाखेरि फिनल्यान्डमा पनि लाइक एक त तपाईँहरूलाई थाहा भएकै कुरा हो, बेरोजगारी बढेको छ होइन, स्टुडेन्टहरू थुप्रै आइसकेका छन्, अवस्था छन् होइन। अब यस्तो कन्डिसनमा गभर्मेन्टको पनि एउटा के छ भन्दाखेरि दिमागमा मेन्टेलिटी होइन कि कसरी हामीले इमिग्रेन्ट्सलाई रोक्न सक्छौँ होइन, कुन उपाय छ भने तिनीहरू पनि अप्सनहरू खोजिरहेको हुन्छन्। र स्पाउसहरूलाई अब सकेसम्म तिनीहरूले होल्ड गरेर राख्ने होइन, फ्यामिली भिसाहरूलाई थोरै रिजेक्सन बढाउने चिजहरू पनि देखाइरहेको छ। र पछिल्लो हाम्रो नेपालको जुन घटनाहरू घट्यो त्यो रिजनले पनि हल्का त्यसमा पनि को पनि इमेज इफेक्ट परेको हुनसक्छ है। त्यसको परेको हो भनेर त म भन्दिनँ, तर परेको हुनसक्छ। तर जुन अहिलेको भिसा रेसियो छ नि, सक्सेस भिसा रेसियो, त्यो एकदमै नराम्रो छ क्या होइन। किनभने 100मा 30जनाको भिसा रिजेक्सन हुनु फिनल्यान्डको भनेको धेरै ब्याड हो, धेरै ब्याड हो। सो यो चिजहरूलाई दिमागमा राख्नु होला, मेन्टेलिटी होइन बनाउनु होला र जहिले पनि फाइनेन्सियल चिजमा एकदमै ध्यान दिनु होला। भिसामा सबैभन्दा बढी इफेक्ट पार्ने चिजै भनेको फाइनेन्सियल चिज हो है। तपाईँको फाइनेन्सियल डकुमेन्ट एकदमै स्ट्रङ छ भने तपाईँको भिसाको चान्स एकदमै हाई हुन्छ, भिसा आउने चान्सेस एकदमै हाई हुन्छ है। अब डिफ्रेन्ट रिसोर्सहरू हुन्छन् होइन, तपाईँ आफ्नो इन्कम कसरी देखाउँदै हुनुहुन्छ, तपाईँको घरमा है if income गर्ने व्यक्तिहरू कतिजना छन् त्यसमा पनि डिपेन्ड पर्छ होइन। अब एकजना मात्रै छन् त्यसले पुगेन भने त अफकोर्स तपाईँ अर्को मान्छेको हाल्नुहुन्छ होइन। तर सकेसम्म जति कम देखाउनुहुन्छ मान्छे त्यति राम्रो। अप्सन्समा तपाईँ अरूको देखाइदिनुहोस्, that is the another thing है, त्यो अलग चिज हो। तर जुन तपाईँको मेन हुन्छ नि तपाईँको, हेर्नुहोस् जहिले पनि तपाईँको भिसाको मेन है स्पोन्सर भनेको, स्पोन्सर त हजुरलाई थाहै होला होइन, जसले तपाईँलाई फाइनेन्सियलमा सपोर्ट गर्दैछ। स्पोन्सर भनेको तपाईँको मदर र फादर हुन्छ है, आफ्नै ब्लड हुन्छ। त्यसपछि मात्रै हामी अरू अरू अप्सन खोज्छौँ र मदर फादरको इन्कमबाट तपाईँलाई पुगिरहेछ भने नो निड, अरू कसैलाई देखाइराख्नु पर्दैन। किनभने तपाईँ जति कम मान्छेकोलाई स्पोन्सर बनाउनुहुन्छ त्यति कम तपाईँले रिलेसनसिप सर्टिफिकेटमा मान्छेलाई राख्नुपर्ने हुन्छ। र जति कम रिलेसनसिपमा मान्छेलाई राख्नुहुन्छ होइन, जसलाई हामी रिलेसनसिप सर्टिफिकेट भन्छौँ नि, जति कम मान्छेलाई देखाउनु भयो होइन त्यति तिनीहरूलाई पनि त्यो तपाईँको केस स्टडी गर्नलाई कम समय लाग्छ क्या, त्यो पनि चिज हुन्छ एउटा। अहिले जताततै यस्तो गुलाबहरू फुलेको छ है, ल हेर्नु न, ल हेर्नु। पनि यसो इभिनिङ वाकमा आउँदाखेरि म यो जिमको जुन छ नि एक्सर्साइज गर्ने जति पनि यिनीहरूको सबैको म युटिलाइज गरेर हुन्छु क्या। किनभने यो भनेको विदाउट पे गरेर होइन, एक रुपियाँ पनि खर्च नगरेर यिनीहरू सदुपयोग गर्न सकिने सामानहरू हुन् है फिनल्यान्डमा होइन। यो चिजहरू यहाँ फ्री हुन्छ, फिटनेसको चिजहरू जस्तै तपाईँ वाक गर्दै हुनुहुन्छ होइन, यहाँ हेर्नुहोस् म तपाईँलाई यहाँ साइक्लिङ गर्ने चिज पनि देखाउँछु। सो यहाँ यो चिज जुन चिजहरू फ्रीमा विदाउट खर्च गरेर यसो तपाईँ इभिनिङमा आउनुभयो होइन र केही एक्सर्साइज गर्न सक्नुहुन्छ, केही वर्कआउट गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् यहाँ साइक्लिङ हालिदिएको छ। सो तपाईँ यहाँ आएर मजाले साइक्लिङ गर्न सक्नुहुन्छ है। सो म आयो भने म अब यसो एकछिन साइक्लिङहरू गर्ने, थोरै एक्सर्साइजहरू गर्ने र त्यसपछि जाने जहिले नै गर्छु। योभन्दा हजार गुणा बेटर जङ्गलहरू, ठाउँहरू होइन हाम्रो नेपालमै छन्। फरक यति मात्रै छ। अब मैले तपाईँलाई देखाएँ नि, त्यहाँ एक्सर्साइज गर्ने चिज राखिदिएको छ है। अब यहाँ लाइटको व्यवस्था गरिदिएको छ, यहाँ लाइट हेर्न सक्नुहुन्छ तपाईँ होइन, लाइटको व्यवस्था गरिदिएको छ। र यो एटलिस्ट यसका रिजनले पनि मान्छे बाहिर निस्किन्छन्, वर्कआउट गर्न आउँछन्, मान्छे इभिनिङ वाक गर्छन्। तर अब के भन्ने, अब अहिले त यस्तो राखिदियो भने साँझ कसले उठाएर लिएर गएर दारू खाइदिनु त्यसको ठेगानै छैन है। मजाले राखेको हुन्छ क्या।
र यो भनेको पुरै तपाईँ अल the ठाउँ, म्याक्सिमम् ठाउँहरूमा यस्तो पाउनुहुन्छ तपाईँ। यहाँ बस्ने, यहाँ वर्कआउट गर्ने यसै राखिदिएको हुन्छ क्या। सो साथीहरू, तपाईँहरूको मैले थुप्रै कमेन्ट पाएको छु होइन, थुप्रै कमेन्टहरू छन्। तपाईँहरूले मलाई मेसेन्जरमा म्यासेज गर्नुहुन्छ, त्योभन्दा बेटर होइन, त्यो मेरो अर्को पेज हो, त्यसलाई म खासै म्यासेजहरू हेरिरहेको हुँदिनँ। मलाई कमेन्ट गर्ने कोसिस गर्नु होला होइन, तपाईँहरूको केही छ भने होइन। र पहिले मसँग टाइम थिएन, आजभोलि टाइम हुन्छ मसँग। सो म तपाईँहरूको कमेन्टहरू पक्कै लिनेछु है। र आज मलाई यो चिज तपाईँहरूसँग सेयर गर्नुपर्छ जस्तो लागेको थियो। सो म किनभने अरू चिजभन्दा यो चाहिँ इम्पोर्टेन्ट छ है। सो तपाईँहरूले अलमोस्ट बुझिसक्नुभएको होला मैले जुन कुरा तपाईँहरूसँग सेयर गर्न खोजेँ होइन। फाइनेन्सियल चिजहरूमा हल्का बढी त्यसको डकुमेन्टहरू स्ट्रङ बनाउनु होला, त्यसपछि एप्लाई गर्नु होला, किनभने भिसा रिजेक्सन बढेको छ फिनल्यान्डको होइन। र अब अर्को भिडियोमा है, अर्को ब्लगमा फेरि नयाँ टपिक, नयाँ चिज लिएर फेरि म आउने नै छु। किप सपोर्टिङ है। म प्रायः भन्दिनँ, तर आज तपाईँहरूलाई भन्छु, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, take care, see you next vlog.